हङकङको अस्पतालमा उपचाररत रहेकी आजुनाडा देउवाको बारेमा आयो यस्तो खबर। नेपाली काङ्ग्रेसमा हैला खैला, शेरबहादुर देउवाको भयो बेचल्ली। देशभरि भारी वर्षाको चेतावनी, धान खेती र तरकारी खेतीसम्म जोखिममा। प्रधानमन्त्री बालेन्द्र शाहको बालेनको कदमले नेपाली काङ्ग्रेस र नेकपा एमाले नेकपामा हैला खैला। आङदेम्बेले प्रधानमन्त्रीलाई चिन्दिन भन्दै पोखे आक्रोश। निवर्तमान सभापति शेरबहादुर देउवा समूहले संस्थापनको निष्कर्ष, पार्टी एकतामा गम्भीर छैन, सूचनाको हकमा कमजोर, गाउँमा सरकार, सरकारका 100 दिन भ्रष्टका गए दिन। धनुषामा भन्सार छलीका 28 लाख बढीको मालसामान सहित बरामद। केयुको 31 दीक्षान्त, 1500 विद्यार्थी दीक्षित, 2 विद्यार्थीलाई स्वर्ण पदक। 2700 विपदजन्य घटनामा 127 जनाको मृत्यु, 773 घाइते, जनावरले लिए 14 को ज्यान। कर्णाली दुर्घटना, हेलिकप्टरबाट यात्रु र सवारी खोजी गर्न मुख्यमन्त्रीको निर्देशन। मुख्य निर्वाचन आयुक्त सिफारिसदेखि उपकुलपति नियुक्तिसम्म के के छ त आजको खबर। गोली हानेर लागु औषध कारोबारी पक्राउ गरियो। अन्तत वर्षौंपछि नारायणगढ बुटोल सडक खण्ड विस्तार आयोजनाको पूर्वी खण्डमा कालोपत्रे सकियो। विपदजन्य घटनामा वैशाख यता 117 जनाको मृत्यु, 773 जना घाइते। नारायणगढ बुटोल सडक खण्ड पूर्वी खण्डमा कालोपत्रे सकियो। रासपा प्रदेश संरचना खारेज गर्ने पक्षमा छैन रवि लामिछाने। उखु किसानको सबै भुक्तानी असार मसान्तभित्र हुन्छ, कृषि मन्त्री चौधरीको भनाई। 1 करोड 48 लाख बढीको क्रिप्टोकरेन्सी कारोबारी आरोपमा एकजना पक्राउ परे। प्रहरीसँग दोहोरो गोली हानाहान लागु औषध कारोबारी पक्राउ। महालक्ष्मी विकास बैंकद्वारा 5 जेहेन्दार विद्यार्थीलाई छात्रावृत्ति। हेलिकप्टरबाट यात्रु र सवारी खोजी गर्न निर्देशन। रासपा प्रदेश संरचना खारेज गर्ने पक्षमा नभएको रवि लामिछानेको जिक्र। नेपाली बुरु विरुद्ध छोरीको प्रेमिकाको अर्को सनसनीपूर्ण बयान, नुहाउँदा लुगा फेर्दा चियाएर हेर्थे। र गृहमन्त्री सुदन गुरुङ सुरक्षा निकायलाई जानकारी नदिई कहाँ भए त गायब। आङदेम्बेले प्रधानमन्त्री बालेनलाई तपाईँलाई चिन्दिन भनेपछि मच्चियो हङ्गामा। खामेनीको अन्त्येष्टि समारोहमा सहभागी हुन कुन कुन देशका कुन कुन प्रतिनिधि तेहरान पुगे त? दीपक भट्ट र प्रदीप अधिकारीलाई दिल्ली बजार कारागारमा सारियो। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। अन्तरिम निर्वाचन म्यान्डेट अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको नेतृत्वमा सरकार गठन भएको 100 दिन पुगेको छ। यो अवधिमा सरकारले भ्रष्टाचार कम गरी सुशासन कायम गर्ने दिशामा उत्साहजनक रूपमा काम गरेको छ भने सरकार सञ्चालन लगेका कतिपय विषयमा निराशा पनि जन्माएको छ। सरकार गठन भए लगत्तै 13 चैत्रमा बसेको मन्त्री परिषदको बैठकले सरकार गठनपछि 100 दिन हनिमुन पिरियडमा लामो प्रतिबद्धतासहित शासकीय सुधार सम्बन्धी कार्यसूची तयार पारित गरेको थियो। यो कार्यसूची अनुसार सरकारले केही काम सम्पन्न गरेको छ भने कतिपय काम अधुरा देखिएका छन्। सरकारले कामका ट्र्याक गर्न बनाइएका केही डिजिटल पोर्टलको समेत सरकारको यो अवधिमा कामलाई सी ग्रेडमा मूल्याङ्कन गरिरहँदा नागरिक तहमा भने सरकारप्रति भरोसा टुटी नसकेको देखिएको छ। विपक्षी दलको नजरमा सरकार असफल देखिए पनि विगतका सरकारका 100 दिने कार्यशैलीको तुलनामा वर्तमान सरकारले केही आशा लाग्दा काम गरेको देखाएको छ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले शासकीय सुधारका लागि सार्वजनिक गरेको 100 दिने कार्यसूची मध्ये केही महत्त्वपूर्ण प्रतिबद्धता कार्यान्वयनमा ल्याएको दावी गरेको छ भने धेरै विषय अझै प्रारम्भिक चरणमै रहेका छन्। प्रशासनिक सुधार, शासकीय स्वरूप, राजनीतिक नियुक्ति, डिजिटल सेवा, सुशासन र भ्रष्टाचार नियन्त्रणका क्षेत्रमा सरकारले उल्लेखनीय प्रगति देखाए पनि शिक्षा, संविधान संशोधन र सार्वजनिक सेवा प्रणालीको पूर्ण डिजिटल रूपान्तरण र आर्थिक सुधारका अधिकांश प्रतिबद्धता भने अझै सुरुवात भएका छन् भने अपुरा देखिएका छन्। सरकारले पहिलो 100 दिनमै उच्च पदस्थको सम्पत्ति छानबिन उच्च स्तरीय आयोग गठन गरेको छ। विभिन्न सार्वजनिक निकायमा राजनीतिक आधारमा गरिएका 1594 नियुक्ति खारेज गर्नुका साथै निजामती सेवामा रहेका दलीय ट्रेड युनियनको वैधानिक व्यवस्थाको अन्त्य गरेको छ। त्यस्तै सङ्घीय मन्त्रालयको संख्या 22बाट 18मा झारिएको छ भने कर्मचारी सरुवा प्रणालीलाई पहिलोपटक पूर्ण रूपमा अनलाइनमा आधारित बनाएको छ।
सेवा प्रवाह सुधारका लागि निर्णय प्रक्रियामा तह घटाउने, डिजिटल फाइल ट्र्याकिङ, अनलाइन धितो रोक्का तथा फुकुवा प्रणाली लागू गर्ने, प्रशासकीय प्रमुख अधिकृत रिक्त रहेको 150 भन्दा बढी स्थानीय तहमा पदपूर्ति गर्ने काम पनि सरकारले अगाडि बढाएको छ। सरकारी सवारी साधनको दुरुपयोग नियन्त्रण गर्दै 700 भन्दा बढी गाडी फिर्ता लिएको तथा सहकारी पीडितहरूको बचत फिर्ता प्रक्रिया र सरकारी तथा सार्वजनिक जग्गा संरक्षण अभियानलाई पनि सरकारले उपलब्धिको रूपमा प्रस्तुत गरेको छ। सरकारले सार्वजनिक गरेको 100 दिने कार्यसूचीमा धेरै प्रतिबद्धता कार्यान्वयनको प्रतीक्षामै छन्। संविधान संशोधनका लागि राष्ट्रिय सहमति निर्णय, कक्षामा 5 सम्म परीक्षा प्रणाली हटाउने, शिक्षक सेवा व्यवस्थापन प्रदेश हस्तान्तरण गर्ने, सबै सरकारी सेवा एउटै डिजिटल प्लेटफर्ममा उपलब्ध गराउने, नागरिक सेवा केन्द्र स्थापना गर्ने, डिजिटल हस्ताक्षरको व्यापक प्रयोग, सरकारी सेवा पूर्ण रूपमा प्रोफेसनल बनाउने तथा सरकारी प्रमाणपत्र अनलाइन उपलब्ध गराउने योजनाले अझै मूर्त रूप लिन नसके पनि स्टार्ट भएको छ। स्टार्टअप प्रवर्धनका लागि फास्ट ट्र्याक, विदेशी व्यवस्था लगानीमा विदेशी लगानीमा एक द्वार प्रणाली तथा सेना र साना र मझौला उद्यमका लागि सहुलियतपूर्ण ऋण, राष्ट्रिय भ्रष्टाचार विरोधी रणनीति, सार्वजनिक सम्पत्ति डिजिटल ट्र्याकिङ प्रणाली, कर्मचारीको कार्य सम्पादनमा आधारित मूल्याङ्कन प्रणाली तथा सार्वजनिक खरिद प्रणालीको व्यापक सुधार सम्बन्धी प्रतिबद्धता पनि कार्यान्वयन हुन बाँकी नै देखिएको छ। उता यस वर्षको मनसुन देशभर सक्रिय भएसँगै किसानको अनुहारमा आशा र चिन्ता दुवै देखिन थालेको छ। केही साता अघि वर्षा नहुँदा रोपाइँ ढिला हुने चिन्ताले किसानलाई सताइरहेको थियो। अहिले भने अवस्था उल्टिएको छ। जल तथा मौसम विज्ञान विभागले आगामी साताभर देशको अधिकांश भूभागमा मध्यमदेखि भारी तथा केही स्थानमा धेरै भारी वर्षाको सम्भावना औल्याएपछि कृषकहरू चिन्ता छाएको छ। हरेक वर्ष अत्याधिक वर्षाका कारणले असारमा रोपेको धान पुरिने, बाढीले बगाउने र पहिरोले खत्तम पार्ने भएका कारणले उनीहरू चिन्ता छाएको छ। अहिले कृषकहरू कृषि उत्पादन जोगाउने भन्दा पनि वर्षाबाट क्षति कम गर्नेमा केन्द्रित हुन थालेका छन्। नेपाल कृषि अनुसन्धान परिषद नार्कले जारी गरेको कृषि मौसम बुलेटिनमा पनि मौसम विभागको पूर्व अनुमानलाई आधार मानेर कृषकलाई नालीबारीमा पानीको निकास व्यवस्थापन, रोग किरा नियन्त्रण, पशुपालन तथा मत्स्य पालनको विशेष सावधानी अपनाउन आग्रह गरेको छ। नेपाल अर्थतन्त्र कृषि क्षेत्रको योगदान अझै पनि महत्त्वपूर्ण छ। कुल श्रम शक्तिको ठूलो हिस्सा कृषिमा निर्भर छ भने धान उत्पादनले मात्र खाद्य सुरक्षादेखि ग्रामीण अर्थतन्त्रमा प्रत्यक्ष प्रभाव पार्छ। यही कारणले मनसुनको प्रत्येक उतार चढाव मौसमको विषयमा मात्र नभई आर्थिक, सामाजिक र राष्ट्रिय सरोकारको विषय बन्ने गरेको देखिएको छ। उता प्रमुख विपक्षी दल नेपाली काङ्ग्रेस संसदीय दलका नेता तथा संवैधानिक परिषदका सदस्य भीष्मराज आङदेम्बेले निर्वाचन आयोगले रिक्त आयुक्त प्रमुख र आयुक्त सिफारिस प्रक्रियामा प्रधानमन्त्री तथा संवैधानिक परिषदका अध्यक्ष बालेन्द्र शाहले अपनाएको कार्यशैलीप्रति गम्भीर असन्तुष्टि जनाएका छन्। उनले संवैधानिक निकायमा नियुक्ति गर्दा परिषद सदस्यसँग संवादको शैली अपनाउनु पर्नेमा त्यसो नगरिएको भन्दै प्रधानमन्त्रीको शैलीप्रति सैद्धान्तिक असहमति जनाएका छन्। परिषदको शुक्रबार बसेको बैठकमा आङदेम्बेले संवेदनशील संवैधानिक निकाय निर्वाचन आयोग लामो समय रिक्त रहन नहुने तर नियुक्तिको प्रक्रिया अगाडि बढाउनु अघि परिषदका सदस्यसँग पर्याप्त छलफल हुनुपर्ने उनको भनाइरहेको थियो। निर्वाचन आयोग जस्तै संवैधानिक निकाय रिक्त राख्नु हुँदैन, त्यसमा मेरो पनि सहमति छ, उनले प्रधानमन्त्री बालेनलाई भने। तर तपाईँले जुन खालको शैली छ त्यसमा सैद्धान्तिक असहमति त छँदैछ। प्रमुख आयुक्तसँगै आयुक्त सिफारिस गर्ने विषयमा यसअघि नै छलफल गर्नु पर्थ्यो, त्यसो नगरेकोमा मेरो आपत्ति घोर आपत्ति छ। आङदेम्बेको यस्तो असन्तुष्टिपछि प्रधानमन्त्री बालेनले आफूले व्यक्तिगत रूपमा संवादको प्रयास गरेको दावी गरे। मैले छुट्टा छुट्टै संवाद गर्न खोजेको थिएँ, श्रीमान प्रधान न्यायाधीशसँग पनि कुरा गर्न खोजेको थिएँ, तर बाहिर पत्रकारहरूले उल्टो अर्थ लगाउने रहेछन्। उनको भनाई उद्धृत गर्दै परिषदका एक सदस्यले भने। प्रधानमन्त्रीको जवाबप्रति पुनः प्रतिक्रिया दिँदै आङदेम्बेले त्यसो भए विपक्षी नेता, सभामुख र राष्ट्रिय सभा अध्यक्षसँग प्रत्यक्ष संवाद गर्नु उपयुक्त हुने धारणा राखेका थिए। प्रधान न्यायाधीशलाई किन बोलाउनुहुन्छ? तपाईँ प्रमुख प्रतिपक्षका नेता, प्रतिनिधि सभाका सभामुख र राष्ट्रिय सभाका अध्यक्षलाई बोलाएर छलफल गर्न सक्नुहुन्थ्यो, उनले भनेका थिए। दुई दिनको अवधिमा करिब 28,05,100 रुपियाँ बरामद, भन्सार छलीको माल सामान पनि बरामद भएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 8 गढ मुजेलिया जनकपुर अनुसार बिहिबार 9,86,300 रुपियाँ बराबरको किराना सामान, लत्ता कपडा तथा एक मोटरसाइकल बरामद गरिएको छ। शुक्रबार भने 18,18,800 रुपियाँ बरामद मोबाइल पार्ट्स, लत्ता कपडा तथा प्रयोग गरिएका एक अटो रिक्सा बरामद गरेको सशस्त्र प्रहरीले जनाएको छ। ती अवैध सामानहरू आवश्यक कारवाहीका लागि भन्सार कार्यालयमा बुझाइएको गणपति भीमबहादुर विष्टले जानकारी दिएका छन्। यस वर्ष वर्षा सुरु भएपछि वैशाख 1 देखि असार 19 गतेसम्म विपदजन्य घटनामा 127 जना नागरिकले ज्यान गुमाएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता शान्ति महतका अनुसार सो अवधिमा भएका कुल 2721 विपदजन्य घटनामा 117 जनाको मृत्यु भएको छ तथा 773 जना घाइते भएका छन्। ती विपदमा 3722 परिवार प्रभावित भएको प्राधिकरणले शुक्रबार सार्वजनिक गरेको विपद बुलेटिनमा उल्लेख गरेको छ। सबैभन्दा बढी शङ्कास्पद 398 जना परेको र 23 जना घाइते भएको मृत्यु भएको छ भने 375 जना घाइते भएका छन्। त्यस्तै लेक लागेर 54 घटनामा 21 जनाको मृत्यु भएको छ भने 34 जना घाइते भएका छन्। चट्याङका कारणले 205 घटनामा 19 जनाको मृत्यु भएको छ भने 98 जना घाइते भएका छन्। यस्तै सबैभन्दा बढी घटना हुने आगलागी भएका छन् भने आगलागीका 830 घटनामा 17 जनाको मृत्यु भएको छ भने 100 जना भन्दा बढी घाइते भएका छन्। जनावरको आक्रमणबाट 147 घटनामा 14 जनाको मृत्यु भएको छ भने 82 जना घाइते भएका छन्। हावाहुरीमा 474 घटना भएका छन्। ती घटनामा परेर 13 जनाको मृत्यु तथा 68 जना घाइते भएको पनि प्राधिकरणले जानकारी दिएको छ। गृहमन्त्री सुदन गुरुङ सुरक्षा निकायका पूर्व जानकारी नदिइकन कोशी प्रदेशको आकस्मिक अनुगमनमा निस्किएका छन्। सीमा क्षेत्रमा हुने चोरी तस्करी र राजस्व चुहावटको विषयमा जनगुनासो बढेपछि उनी वस्तुस्थिति बुझ्न शुक्रबार साँझ कोशी आइपुगेको जनाइएको छ। सुरक्षा स्रोतका अनुसार कोशी प्रदेशको सुनखरी र मोरङमा भए पनि उनी कहाँ छन् भन्ने बारे जानकारी नभएको जिक्र गरिएको छ। उनी सीमा नाकाहरूको सड्के अनुगमनका लागि आइपुगेका हुन्। केही दिन अघि मात्रै मध्य प्रदेशको पर्सा पुगेर सीमा नाकामा स्थानीयसँग चोरी तस्करीको विषयमा जानकारी लिन पुगेको भिडियो सार्वजनिक भएको थियो। मोरङ विराटनगर स्थित दक्षिण सीमा क्षेत्र र त्यस आसपासका अन्य नाकाहरूमा समेत उनले निरीक्षण गर्ने तयारी गरेका छन्। गृहमन्त्रीज्यू अहिले सुनसरी आइपुग्नु भएको छ। त्यहाँको वस्तुस्थिति बुझेर मोरङ प्रवेश गर्ने तयारी छ। सुरक्षा स्रोतले भन्यो, गृहमन्त्रीको आकस्मिक आह्वान भएपछि मोरङका सुरक्षा निकायहरू अहिले हाई अलर्टमा बसेका छन्। मन्त्रीको अप्रत्याशित भ्रमणले सीमा क्षेत्रको सुरक्षाकर्मी र प्रशासनिक अधिकारीहरूमाझ दौडधुप चलेको छ। मोरङको प्रमुख जिल्ला अधिकारी युवराज कणेलले भने, गृहमन्त्री आएको कुरा थाहा छ, अहिलेसम्म कहाँ हुनुहुन्छ भन्ने थाहा छैन, कति बेर आउनुहुन्छ थाहा छैन, उनले बताएका छन्। उता कारागार कार्यालय दिल्ली बजारमा पूर्वपक्षका लागि थुनामा रहेका व्यवसायी दीपक भट्ट र नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशक प्रदीप अधिकारीलाई त्यहाँबाट सारिएको छ। कारागार व्यवस्थापन विभागले शुक्रबार दुवैजनालाई दिल्ली बजारबाट स्थानान्तरण गर्ने निर्णय गरेको छ। विभागका एकजना अधिकृतका अनुसार भट्टलाई कारागार कार्यालय नखुमा स्थानान्तरण गरिएको छ भने अधिकारीलाई केन्द्रीय कारागार सुन्दरामा पठाएको जानकारी आएको जिक्र गरिएको छ। दीपक भट्टलाई सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ सम्बन्धी कसुर विशेष अदालतले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको थियो। अधिकारी भ्रष्टाचारको मुद्दामा थुनामा रहेका छन्। त्यस्तै नेपाली बोरो भनेर चिनिने कुमार थापा मगर विरुद्ध आफ्नी श्रीमती ईश्वरी भुजेलको हत्या अभियोगमा दायर मुद्दामा उनका जेठा छोरा जेनिस थापासँग लिभ इन सम्बन्धमा रहेको प्रेमिकाको बयानले घटनाको नयाँ पाटो सार्वजनिक गरेको छ। अदालतमा पेश गरेको अभियोग पत्रमा समेटिएको बयानमा उनले परिवारभित्रको तनाव, दाम्पत्य विवाद, धम्की र आफूले भोगेको व्यवहार बारेमा विस्तृत खुलासा गरेकी छन्। उनका अनुसार करिब 2 वर्षअघि सामाजिक सञ्जाल फेसबुक मार्फत जेनिससँग चिनजान भएको थियो। त्यसपछि उनीहरूबीच प्रेम सम्बन्ध विकास भयो। विदेश जाने प्रक्रिया मिलाउन काठमाडौँ आएको बेला ईश्वरी भुजेलको सहमतिमा उनी जेनिससँग लिभ इनमा बस्न थालेकी थिइन्। घरको माथिल्लो तलामा ईश्वरी जेनिसका कान्छा छोरा इभान र आफू बस्ने तथा तल्लो फ्ल्याटमा कुमार थापा मगर बस्ने गरेको उनको बयानमा उल्लेख गरिएको छ। उनका अनुसार कुमार थापा मगरले आफू र जेनिसको सम्बन्ध कहिले स्वीकार गरेनन्। गाउँघरमा आफूलाई घरमा काम गर्ने केटी भनेर चिनाउने मात्र होइन, नुहाउँदा र लुगा फेर्दा चियाएर हेर्ने जस्ता अनुचित व्यवहार गर्ने गरेको आरोप पनि उनले लगाएका छन्। त्यसको विपरीत ईश्वरी भुजेलले उन भने आफूलाई छोरी सरह माया गर्ने र छोरी भनेर सम्बोधन गर्ने गरेको उनको भनाइ छ। बयानमा उनले ईश्वरी र कुमार बीचको सम्बन्ध समयसँगै झन बिग्रिँदै गएको दावी गरेकी छन्। उनका अनुसार कुमार थापा मगरको अर्को महिलासँग सम्बन्ध रहेको आशंका भएपछि दम्पतिहरूबीच पटक पटक झगडा, कुटपिट र मेलमिलापको क्रम चलिरहेको काठमाडौँ हिल्टन होटेलमा जन्मदिन मनाउने क्रममा अर्को महिलासँग रङ्गेहात भेट्ने प्रयास पनि परिवारले गरेको तर उनीहरू त्यहाँ नभेटिएको उनले उल्लेख गरेकी छन्। उनले कुमार थापा मगर र प्रतीक्षा आचार्यबीच प्रेम सम्बन्ध रहेको चर्चा बाहिरिएपछि घरमा तनाव बढ्दो, प्रहरीको उजुरी परेको र प्रहरीबाट पटक पटक सुझाव सम्झाइ बुझाइ गरेको पनि दावी गरेकी छन्। पछि ईश्वरीले वैवाहिक करणीको मुद्दा दायर गरेपछि कुमार पक्राउ परेको, धरोटीमा छुटेको र त्यसपछि सम्बन्ध विच्छेदको मुद्दा समेत अदालतमा पुगेको उनले आफूले थाहा पाएको बयानमा उल्लेख गरेकी छन्। उनका अनुसार धरोटीमा छुटेपछि कुमार थापा मगर मुद्दा हालेको रिसमा घरमै आएर कुटपिट गर्न खोज्ने, ग्यास सिलिन्डर पड्काएर मार्ने प्रयास र वरपर मानिसहरूलाई सम्झाएर अवस्था साम्य बनाएको घटना पनि भएको थियो। त्यसबेला कुमारकी दिदी अनु थापाले समेत आएर मेलमिलाप गराइदिएको कारणले उक्त घटनाको उजुरी नदिएको उनले बताएका छन्। अलग अलग फ्ल्याटमा बस्न थालेपछि पनि कुमार थापा मगरले मारिदिन्छु, काटिदिन्छु भन्दै नियमित धम्की दिने गरेको उनको दावी छ। कहिले अदालतमा रहेको मुद्दा मिलापत्र गर्ने प्रस्ताव राख्ने, कहिले अर्को महिलासँगको सम्बन्ध नतोड्ने अडान लिएपछि फेरि झगडा र कुटपिट हुने गरेको उनको बयानमा उल्लेख गरिएको छ। घटनाको दिन 2083 जेठ 22 गते साँझ ईश्वरी भुजेलले आफूले कार पार्टीका कारणले घर ढिला आउने जानकारी दिएको उनले बताएका छन्। करिब राति 8 बजे कुमार थापा मगर हरियो रङको कार लिएर घरमा आएको र कान्छा छोरा इनाबलाई पठाइदिन दबाब दिएको। उता काठमाडौँ विश्वविद्यालयका पूर्व उपकुलपति प्राध्यापक डाक्टर भोला थापा त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा नियुक्त भएका छन्। केयुका प्राध्यापक थापालाई अब त्रिवी सुधार केन्द्रको जिम्मा दिएको छ। नवनियुक्त उपकुलपति थापासँग त्रिवी सुधारको योजनाबारे अनलाइन खबरकर्मी दिनेश गौतमले कुराकानी गरेको कुराकानीमा उनले यस्तो बताएका छन्। काठमाडौँ विश्वविद्यालयमा काम गर्दा नेपालको उच्च शिक्षा वास्तविक आवश्यकता र चुनौती बुझ्ने अवसर पाए। उपकुलपतिको कार्यकाल सकिँदै गर्दा नेपालको उच्च शिक्षामा अझ व्यापक योगदान दिने समय आएको महसुस गरे उनले बताएका छन्। आज नेपाली विद्यार्थी संसारभर अध्ययन गरिरहेका छन्। विदेशी विद्यालयहरूमा पनि नेपालको क्याम्पस खोलिरहेका छन्। यस्तो अवस्थामा नेपाल समग्र उच्च शिक्षालाई कसरी अगाडि बढाउने भन्ने विषयमा मैले धेरै गृह कार्य र मन्थन गरेँ। त्यही क्रममा त्रिभुवन विश्वविद्यालयमा उपकुलपति पद खाली भएकाले आवेदन दिए उनले बताएका छन्।